पहिलो सिजनमै अपेक्षाभन्दा बढी सफलता पाएका नेपाल प्रिमियर लिगको दोस्रो सिजनको तयारी क्रिकेट बोर्डले सुरु गरेको छ। तपाईहरूलाई जानकारी होला, नेपाल क्रिकेट बोर्डले आयोजना गरेको नेपालको पहिलो आधिकारिक T20 league Nepal premier लिगको पहिलो सिजन जनकपुर बोल्ट्सले जितेको थियो भने पहिलो सिजनमा अपेक्षा अनुकृत धेरै सपोर्ट पाइएको थियो र जुन प्रकारको एउटा अपेक्षा गरिएको थियो त्योभन्दा पनि एउटा ठूलो सफलता नेपाल प्रिमियर लिगले हासिल गर्न सफल भयो र त्यस पश्चात अब नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको तयारी क्यानले सुरु गरेको छ। क्रिकेट एसोसिएसन अफ नेपालका सचिव पारस खड्काका अनुसार नेपाल प्रिमियर लिग सिजन 2 को तयारी सुरु भइसकेको छ। तपाईहरूलाई थाहा होला, जुन प्रकारले नेपाल क्रिकेट बोर्डले आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको थियो त्यसअनुसार नेपाल प्रिमियर लिगको कुरा गर्ने हो भने दोस्रो संस्करणको लागि नेपाल प्रिमियर लिग सिजन 2 को मिनी अक्सन भनेको अगस्त महिनामा सञ्चालन गर्नेछ भने खेलहरू नोभेम्बर महिनामा सञ्चालन हुनेछ। तपाईहरूलाई थाहा होला, गत वर्ष यथार्थ एनपिएल सिजन 1 डिसेम्बर महिनामा खेलिएको थियो भने यस वर्ष एनपिएल सिजन 2 नोभेम्बर महिनामै सञ्चालन गर्ने क्यानको क्यालेन्डरमा उल्लेख गरिएको छ। त्यस्तै मिनी अक्सनको कुरा गर्ने हो भने यस वर्ष अगस्त महिनामा हुनेछ। तपाईहरूलाई थाहा होला, जुन प्रकार नेपाल प्रिमियर लिगको पहिलो सिजनको लागि भएको मेगा अक्सन सफलतापूर्वक र एउटा प्रोफेसनल रूपमा सञ्चालन गरिएको थियो, त्यस पश्चात फ्यानहरूको अपेक्षा अझै बढेर गएको छ र नेपाल प्रिमियर लिग सिजन 2 को लागि हुने मिनी अक्सन त्योभन्दा पनि व्यवस्थित रूपमा हामीलाई देख्न मिल्ने सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूले आशा गरेका छन्। तपाईहरूलाई थाहा होला, जसरी हामी आइपिएलमा हेर्छौँ, जसरी हामी बिग ब्यास लिगमा हेर्छौँ, प्रत्येक 5 वर्षमा मेगा अक्सन हुने गर्छ र त्यस बीचमा मिनी अक्सनको आयोजना हुने गर्छ। मिनी अक्सन भनेको कुनै पनि क्रिकेट टोलीमाथि दबाब हुँदैन कि यति खेलाडी मात्र रिटर्न गर्न पाइन्छ, यति खेलाडीलाई मात्र आफ्नो टिममा राख्न पाइन्छ। मिनी अक्सनमा सम्पूर्ण टिमहरू स्वतन्त्र हुन्छ, उनीहरूले चाहेको जति टिम बनाउन सक्छन्, उनीहरूले चाहेको जति खेलाडी रिटेन गर्न सक्छन् र उनीहरूले चाहेको जति खेलाडी मात्र रिलिज गर्न सक्छन्। र यदि टिम बलियो छ भने धेरैजसो टिमले धेरै खेलाडीलाई रिलिज गर्दैन र केही खेलाडीलाई मात्र रिलिज गरेर मेगा अक्सनमा आफ्नो टिमलाई फेरि पुनर्निर्माण गर्छन् र मिनी अक्सनमा आफ्नो त्यही पुरानो टिमलाई कोर टिम बनाएर खेल्ने गर्दछन्। र यस वर्ष एनपिएल सिजन 2 को लागि क्यानले पनि मिनी अक्सन नै आयोजना गर्ने बताएको छ। यथार्थ कुनै पनि टोलीमाथि दबाब हुने छैन कि मात्र यति खेलाडीलाई रिटेन गर्न पाइन्छ। र तपाईहरूलाई थाहा होला, जुन प्रकारले एनपिएल सिजन 1 ले सफलता पाएको थियो त्यसमा सम्पूर्ण खेलाडीहरूको पनि ठूलो योगदान थियो र सम्पूर्ण टिमहरूले राम्रो प्रदर्शन गरेका थिए। टिममा आबद्ध खेलाडीहरू बीचमा तालमेल देखिएको थियो र त्यसै तालमेललाई झन अगाडि लैजानका लागि पनि हुन सक्छ कि क्यानले यस वर्ष मिनी अक्सनको आयोजना गर्न लागेको छ, जुन कि अगस्त महिनामा सञ्चालन हुनेछ। तर क्यानको पदाधिकारीको कुरा गर्ने हो भने क्यानको पदाधिकारीले अब एनपिएल सिजन 2 को लागि तयारी सुरु गरिसकेका छन्। क्यानका सचिव पारस खड्काका अनुसार क्यानले अहिले आइसिसीसँग पनि समन्वय गरिरहेका छन्। तपाईहरूलाई थाहा होला, आइसिसीले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा एउटा बन्देज लगाइएको थियो कि टेस्ट प्लेइङ नेसनबाट धेरै खेलाडी ल्याउन पाइने छैन। यस्ता खेलाडी जुन कि टेस्ट प्लेइङ नेसन टिमका हुन् र विगत 2 वर्षदेखि यता खेलेका छैनन् भने त्यस्ता खेलाडीहरूलाई मात्र ल्याउन सक्ने क्यानले एउटा प्रतिबन्ध लगाएको थियो। तर एनपिएलको दोस्रो सिजनमा क्यानले यो प्रतिबन्ध फुकुवा गर्ने र त्यसका लागि चाहिने सम्पूर्ण डकुमेन्टेसनहरू क्यानले अहिले आइसिसीलाई बुझाइरहेको, आइसिसीसँग समन्वय गरिरहेको पारस खड्काले जनाएका छन्। र यस वर्ष विगतको वर्षभन्दा पनि ठुला ठुला इन्टरनेसनल खेलाडीहरू, एक्टिभ खेलाडीहरू हामीलाई एनपिएलमा देख्न सक्ने हामी विश्वास गर्न सक्छौँ, किनकि क्यानका सचिव पारस खड्काले बताएका छन् कि उनीहरूले प्रयास गरिरहेका छन् कि जुन प्रकारको प्रतिबन्धहरू आइसिसीले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा लगाएको थियो विदेशी खेलाडीको सन्दर्भमा, त्यो सम्पूर्ण जुन प्रतिबन्धहरू छ त्यसलाई फुकुवा गराएर नेपाल प्रिमियर लिगमा पनि ठुला ठुला खेलाडी जुन कि अहिले पनि क्रिकेट खेलिरहेका छन्, जुन कि अहिले पनि आफ्नो राष्ट्रका लागि खेलिरहेका छन्, त्यस्ता खेलाडीहरूलाई एनपिएलको टिममा सामेल गरेर एनपिएलको जुन एउटा हाइट छ त्यसलाई अझ माथि पुर्याउने र अझै पनि पपुलर बनाउनका लागि त्यस्ता ठुला ठुला खेलाडीहरूलाई पनि एनपिएलको दोस्रो सिजनमा ल्याउने तयारी भइरहेको छ। त्यस्तै तपाईहरूको मनमा एउटा जिज्ञासा होला कि के एनपिएल सिजन 2 को खेलहरू हामी फ्लड लाइटभित्र हेर्न सक्छौँ कि नै भन्ने, त्यस विषयमा पनि पारस खड्काले जानकारी दिँदै बताएका छन् कि टियु मैदानको कामहरू 3 चरणमा हुँदैछ र पहिलो चरणमा भनेको प्याराफिटिङको कामहरू भइरहेको छ भने दोस्रो चरणमा जुन सिटहरू छ त्यसको निर्माण कार्य हुनेछ, फ्लड लाइटको कामहरू हुनेछन्। र क्यानका सचिव पारस खड्काका अनुसार एनपिएल सिजन 2 सुरु हुन अघि नै कम्तीमा 2 चरणको कामहरू टियु क्रिकेट ग्राउन्डमा सम्पन्न हुनेछ र 2 चरणको काम सम्पन्न भइसकेपछि करिब करिब 10,000 जना बस्ने सिट तयार हुनेछन्। दुई चरणको काम सक्न साथ कम्तीमा 10,000 जना एकसाथ बसेर क्रिकेट हेर्ने वातावरण निर्माण हुनेछ भने तेस्रो चरणको काम सकिसकेपछि कम्तीमा 20 देखि 25,000 जना एकसाथ बसेर क्रिकेट हेर्न सक्ने जस्तो कामहरू अगाडि बढ्दैछ र एनपिएल सिजन 2 सुरु हुन अघि कम्तीमा दुई चरणको काम सक्ने र दुई चरणको काम सकिएपछि कम्तीमा 10,000 जना मान्छे बसेर क्रिकेट हेर्न पाउने व्यवस्था त्यहाँ हुन लागेको सचिवले जानकारी दिएका छन् भने त्यो सम्बन्धी जानकारी दिँदै पारस खड्काले बताए कि 10,000 जना बसेर हेर्न सक्ने हामी व्यवस्था गर्दैछौँ र ती 10,000 जना यदि 1,000 रुपियाँ पनि टिकट तिरेर हेर्न आउँछ भने जम्मा 32वटा म्याच हुन्छ र 32वटाको म्याचको यदि 1,000ले हामी 10,000 जनालाई तुलना गर्ने हो भने कम्तीमा पनि 32 करोड रुपियाँ क्यानले मात्र टिकट बेचेर एनपिएल सिजन 2 मा कमाउनेछ भने ती 32 करोडमा सिधै 16 करोड रुपियाँ क्रिकेट सङ्घको हुनेछ भने बाँकी 16 करोड रुपियाँ सम्पूर्ण टिममा बराबर हिस्सामा बाँडिनेछन्। यथार्थ कम्तीमा पनि 2-2 करोड रुपियाँ सम्पूर्ण टिमहरूलाई दिइनेछ र यदि यस्तै तेस्रो चरणको काम पनि सम्पन्न हुन्छ भने तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कम्तीमा 25,000 जना त्यहाँ बसेर क्रिकेट हेर्ने व्यवस्था भयो भने त्यो 32 करोड रुपियाँको ठाउँमा त्यहाँ पैसाको सङ्ख्या पनि बढ्छ र सम्पूर्ण टिमहरूको आम्दानी पनि बढ्छ। त मात्र टिकट बेचेर क्यानले यतिसम्म पैसा सङ्कलन गर्न सक्ने एउटा मास्टर प्लान पारस खड्काले अगाडि सारेका छन् भने अन्य बाँकी जुन पक्षहरू हुन्छ, चाहे त्यो अन्य प्रायोजकहरू होस्, चाहे त्यो मार्केटिङहरू होस्, डिजिटल पार्टनरहरू होस् या कमर्सियल राइटहरू होस्, यी सबैको माध्यमबाट पनि एनपिएल सिजन 2 मा अझ पनि पैसाहरू थप्दै जाने र सफलतापूर्वक एनपिएल सिजन 2 आयोजना भयो भने सम्पूर्ण टिमहरूलाई पनि फाइदा हुने र क्रिकेट बोर्डलाई पनि एउटा ठुलो सङ्ख्यामा रकम हासिल हुने भन्ने पारस खड्काले जानकारी दिएका छन्। पारस खड्काले यसै इन्टरभ्यूमा साफ गरेका छन् भने यदि सम्पूर्ण सिटहरूको निर्माण कार्य सम्पन्न भइसक्छ भने एउटा टिकटको बापत कम्तीमा 1000 रुपियाँ हुनेछ।
सो इमेजिन गरौँ कि अब सेकेन्ड फेज कम्प्लिट हुन्जेलसम्म 25,000को टोटल क्यापासिटी, 20 देखि 25,000 क्यापासिटीमा अहिले मैले 10,000 मात्र राखेँ होइन। Let's say अब यो फर्स्ट फेज सकियो, सकिसकेपछि अर्को टेन्डर आउन्जेलसम्म सायद एनपिएलको दोस्रो संस्करण आउला, त्यसलाई हामीले पनि कोर्डिनेट त्यसरी गरेका छौँ कि प्रतियोगितालाई चाहिँ ग्राउन्ड चाहिन्छ भनेर। सो इमेजिन गरौँ सिङ्गल राउन्ड रबिन म्याच 32वटा म्याच हुन्छ। अब 10,000 क्यापासिटीबाट अब हामीले let's say अब 1000-1500को टिकट राखेर बेच्यो भने एभ्री म्याचमा let's say 1000 रुपियाँ राख्यो भने 10,000 इन्टु 1000 गऱ्यो भने हजुरको 1 करोड भयो होइन। 32वटा म्याचको 32 करोड भयो टिकट सेल्समा।
एनपिएल सिजन 2 मा पनि खेलहरू सिंगल राउन्ड रोबिन फर्मेटमै हुनेछ। यथार्थ कुल 32वटा खेल खेलिनेछ भने तपाईहरूले जानकारी होला कि हामी दिनको दुई म्याच पनि देख्छौँ। प्राय जसो शुक्रबार र शनिबारको दिनमा दुईवटा म्याच पनि राखिन्छ भने अन्य दिनहरूमा एउटा एउटा म्याच राखिन्छ र यस वर्ष फ्लड लाइटमै खेल हुने पारस खड्काले स्पष्ट गरिसकेका छन्। उनले बताएका छन् कि जुन प्रकारले कामहरू भइरहेको छ, जुन प्रकारले त्यो ग्राउन्डमा गतिविधि भइरहेको छ, त्यसलाई मध्यनजर गर्दै एनपिएल सिजन 2 को खेलहरू फ्लड लाइटमै हुन्छ भन्ने उहाँले प्रतिबद्धता गर्नुभएको छ भने एनपिएल सिजन 1 को जस्तै एनपिएल सिजन 2 को खेलहरू पनि त्यो ग्राउन्डमा मात्र हुने र नेपाल प्रिमियर लिगको तेस्रो संस्करणबाट मात्रै खेलहरू अन्य मैदानहरूमा पनि हुन सक्ने सम्भावना रहेको र दोस्रो संस्करणमा सम्पूर्ण खेल मात्र टियु ग्राउन्डमै हुने पारस खड्काले स्पष्ट गरेका छन्।
टियुभन्दा त गाह्रै छ अहिले त होइन, तर अब टियुको काम गर्ने गति हेर्दा सायद बन्नुपर्ने हो। अब दोस्रो संस्करण सायद एउटै भेन्यूबाट गर्नु, दोस्रो संस्करणबाट चाहिँ सायद
नेपाल प्रिमियर लिगको सिजन 2 कुरेर बसिरहेका दर्शकहरूको लागि अब ठूलो पर्खाइ भन्ने हुने छैन। अब छिट्टै केही महिनाभित्रै हामीले मिनी अक्सन देख्न सक्छौँ र त्यसको अर्को महिना मात्रै हामीले खेलहरू देख्न सक्छौँ। त्यसैले नेपाल क्रिकेटमा जुन प्रकारको एउटा नयाँ गति, एउटा जोस नेपाल प्रिमियर लिगले थपेको छ, त्यसले निश्चित रूपमा मात्र फ्यानलाई होइन बल्कि क्रिकेट सङ्घलाई पनि फाइदा पुर्याउने र क्रिकेट सङ्घलाई मात्र नभइकन जुन इन्भेस्टरहरू छन्, जसले टिम बनाएका छन्, तिनीहरूलाई पनि फाइदा पुग्ने स्पष्ट देखिन्छ। र यदि सम्पूर्ण काम व्यवस्थित रूपमा गर्न सक्यो भने नेपाल प्रिमियर लिग नेपाल क्रिकेटका लागि एउटा सञ्जीवनी बुटी साबित हुने विश्वास गरिएको छ। जुन प्रकारले नेपाल क्रिकेटमा अहिले केही सीमित खेलाडीहरू मात्र देखिन्छन्, तर नेपाल प्रिमियर लिग यदि सफलतापूर्वक सञ्चालन हुँदै गयो भने यहाँबाट नयाँ खेलाडीहरू समेत बाहिर आउन सक्ने, नयाँ खेलाडीहरूको उत्पादन हुन सक्ने र एउटा सम्पूर्ण जुन डोमेस्टिक प्लेयरहरू छ उनीहरूले पनि एक्सपोजर पाउने, उनीहरूले पनि एउटा अनुभवी खेलाडी अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेलेर आफूले प्रतिभालाई जाहिर गर्न सक्ने एउटा सुनौलो अवसर पाउनेछन् भने त्यही तयारीका साथ, त्यही उद्देश्यका साथ एनपिएल सिजन 2 आयोजना हुन लागेको छ, जसको लागि तपाईहरुलाई पहिला पनि बताए मिनी अक्सन अगस्त महिनामा र खेलहरू नोभेम्बर महिनामा हुनेछन्। तपाईहरुलाई अब अन्तमा पारस खड्काको सम्पूर्ण इन्टरभ्यूलाई राख्दै यस भिडियोबाट म छुट्न चाहन्छु। भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला। च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। हस् त हामी फेरि पनि भेट्नेछौँ, तबसम्मका लागि नमस्कार।
टियु रङ्गशालाको भनौँ न अब तिनवटा फेजमा अहिले रङ्गशाला बन्दैछ होइन, त्यसमा 10,000 क्यापेसिटी छ अनि फ्लड लाइट हामी जडान गर्दैछौँ। सो इमेजिन गरौँ कि अब सेकेन्ड फेज कम्प्लिट हुन्जेलसम्म 25,000को टोटल क्यापेसिटी, 20 देखि 25,000 क्यापेसिटीमा अहिले मैले 10,000 मात्र राखेँ होइन। Let's say अब यो फर्स्ट फेज सकियो, सकिसकेपछि अर्को टेन्डर आउन्जेलसम्म सायद एनपिएलको दोस्रो संस्करण आउला, त्यसलाई हामीले पनि कोर्डिनेट त्यसरी गरेका छौँ कि प्रतियोगितालाई चाहिँ ग्राउन्ड चाहिन्छ भनेर। सो इमेजिन गरौँ सिङ्गल राउन्ड रबिन म्याच 32वटा म्याच हुन्छ। अब 10,000 क्यापेसिटीबाट अब हामीले let's say अब 1000-1500को टिकट राखेर बेच्यो भने एभ्री म्याचमा let's say 1000 रुपियाँ राख्यो भने 10,000 इन्टु 1000 गऱ्यो भने हजुरको 1 करोड भयो होइन। 32वटा म्याचको 32 करोड भयो टिकट सेल्स मात्र। एउटा एभरेजमा लाइकली 5 इयर्ससम्म हाम्रो इकोनोमिक मोडललाई थप्नको लागि गाह्रो छ। 5 इयर्ससम्म यदि लिगको सस्टेनेबिलिटी एकदमै ग्रो भएर हामी एउटा स्ट्रङ पोजिसनमा पनि मेबी, बट अब सानो देश छ, 8वटा टिम छ, 7वटा प्रदेश कभर गरिसकेका छौँ, बरु भएको टिमलाई कसरी सपोर्ट गर्ने भन्ने सोच विचार र टिम ओनर्सहरूसँग जोडेर काम गर्ने लगानीकर्ताहरूको चाहिँ त्यहाँ चाहिँ सोच विचार भएकोमा चाहिँ अझ राम्रो।